दर्शकवृन्द नमस्कार, जय मसीह अनि हार्दिक स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। आजको दिनमा हामी हाम्रो देश नेपाल किन रोगी छ, बिमारी छ, देशको प्रब्लम के हो र देशको प्रब्लमको सोल्युसन के हो, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसैले इसाईहरूको निम्ति प्रार्थनाको विषय बन्न सक्छ, गैर इसाईहरूको निम्ति सोच्ने एउटा विषय बन्न सक्छ र यसरी हामी अग्रज व्यक्तिबाट र नेपाललाई माया गर्ने एकजना व्यक्तिबाट आजको दिनमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ डाक्टर केबी रोकाया। उहाँको परिचय नाम आफै नै परिचय दिनु नपर्ने प्रकारको भइसकेको छ, तैपनि केही व्यक्तिहरूलाई सम्झना गरौँ। विद्यार्थी कालमा शिक्षाको क्षेत्रमा बाबुराम भट्टराई चाहिँ बोर्ड फर्स्ट हुनुभएको थियो भने उहाँ चाहिँ बोर्ड 10th, दशौँ स्थानमा हुनुभएको अनि उहाँ चाहिँ पेसागत रूपमा चाहिँ इन्जिनियरिङ क्याम्पसमा धेरै लामो समयसम्म प्राध्यापन सेवामा रहनुभएको, त्यहाँको प्रमुखको रूपमा पनि सेवा गर्नुभएको, नेपालको एकजना बौद्धिक व्यक्तित्व, मानव अधिकार कर्मी, त्यो प्रकारको व्यक्तित्वको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। डाक्टर केबी रोकाया उहाँ चाहिँ ऊर्जासँग सम्बन्धित विशेषज्ञ पनि हुनुहुन्छ र उहाँले विशेष पछिल्लो दिनहरूमा चाहिँ देशको बारेमा चिन्तन मनन र मानिसहरूलाई सुझाव सल्लाह दिने काम पनि गरिराख्नु भएको छ। अनि उहाँ एकजना आदरणीय व्यक्ति जो सगरमाथा चर्चको पास्टर पनि हुनुहुन्छ, उहाँ त्यसको फाउन्डर र उहाँसँग राम्रो शिक्षकको रूपमा पनि उहाँ निकै परिचित हुनुहुन्थ्यो। सिबिएस नेपाल जो क्याम्पस विद्यार्थी सङ्गति छ त्यसको one of the founding member पनि हुनुहुन्छ। अनि उहाँसँग आज हामी देशको परिस्थितिमा उहाँले के सोच्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि कस्तो हुनुहुन्छ?
ठिक छ।
स्वास्थ्य ठिक छ? चिसोले दुःख दिएको छैन?
स्वास्थ्य अलिकति एकदम धेरै त्यस्तो छैन, ठिक ठिकै छ। अहिले यो वेदर चेन्ज हुन लागेको कारणले पनि होला अलिकति यसो आङ मसमस गर्ने अलिकति भइरहेछ, त्यति स्मार्ट फिलिङ गरिरहेको छैन, तर कुरा गर्न सक्छु।
वेदरले गर्दाखेरि प्राय चिसोले गर्दा बुढेसकालको समस्या भनेर बुझ्नु पर्यो यसलाई।
ठिक। म बुढो भए जस्तो मलाई लाग्दैन। म चाहिँ I don't think I have become old, होइन, I don't think.
okay. A
त्यो भयो भने कामै गर्न सकिँदैन नि, किन काम गर्नु छ अझै।
शरीरमा मात्रै वर्षको हिसाबले उमेर ढल्कियो, तर मन चाहिँ ताजा नै छ
म हिँड्न लाग्यो भने कोही पनि मलाई भेटाउन सक्दैन, त्यस्तो छ अहिले पनि।
है।
परमेश्वरले मलाई सबैले भन्छन् क्या तैँले भेटाउँछ।
ए डाक्टर साहबको उमेर अहिले कति पुग्यो हो र?
हजुर, 71।
उमेर कति पुग्यो हो र? 71। ए 70 कटिसक्नु भएको। ओहो, भनेपछि पहाडको जमानाको दुध दही मही लागेको छ शरीरमा। हजुर। ल हामी
अनि म हिँडेँ नि पहिला, धेरै हिँडेँ क्या म चाहिँ। काठमाडौँ आउँदाखेरि मलाई 16 दिन लाग्थ्यो मलाई काठमाडौँ आउँदा, घरबाट 16 दिनमा काठमाडौँ आउँथेँ।
जाजरकोटबाट हिँडेर आउनुहुन्थ्यो तपाईँहरू?
मेरो गाउँबाट यहाँ आउनलाई 16 दिन लाग्थ्यो, त्यसमा 12 दिन चाहिँ पैदल हिँड्नु पर्थ्यो। अरू ट्रेन इन्डियाबाट जानु पर्थ्यो, यो नेपाल टु नेपाल थिएन त्यो बेला, होइन।
ए अह अह
इन्डियामा ट्रेनबाट रेलबाट इन्डिया जानु पऱ्यो, अनि वीरगन्जबाट यहाँ त्रिभुवन राजपथ भएर बसमा काठमाडौँ आउनु पऱ्यो। तर 12 दिन पैदल हिँड्ने जाने आयो भने त्यसरी नै गरे हो नि।
भनेपछि 16 दिन जाजरकोटबाट यहाँ आउनलाई।
अहिले पनि छ। अनि त्यो कारणले म हिँड्ने लागेपछि म चाहिँ एकदम हिँड्छु, मान्छेले भेटाउन सक्दैन।
ए एक्सर्साइज, त्यही भएर तपाईँको स्वास्थ्य राम्रै देखिएको छ,
परमेश्वरले मलाई राम्रो स्वास्थ्य दिनुभएको छ आजसम्म।
आशिष दिनुभएको छ। हजुर डाक्टर साहब, हामी एकछिन कुराकानी गरौँ यो समयमा। नेपाल यत्रो आन्दोलन भएको छ, अनेक राष्ट्रले पैसा टन्न दिइराखेको छ, यी सबै कुराको बावजुद नेपालमा समस्या त जिउको त्यौँ जस्तै नै छ। शिक्षाको क्षेत्रमा केही परिवर्तन भयो तर मानसिकतामा र नेपालको प्रब्लम चाहिँ तपाईँले हेर्नु हुँदाखेरि के के प्रब्लम देख्नुहुन्छ? टप प्रब्लम भन्ने हुन्छ नि,
के भन्नु, प्रब्लम यति धेरै छन्, अब के के भनेर के गर्ने, होइन।
अब त्यसलाई काउन्ट गरेर 5 7 मा भनेर भन्दाखेरि के चाहिँ देख्नुहुन्छ?
तपाईँले सुरुमै भन्नुभयो के, सुरुमा तपाईँले के भन्नुभयो भने देशको बारेमा चिन्ता गर्ने एकजना व्यक्ति भनेर मलाई चाहिँ तपाईँ चिनाउनु भयो दर्शकहरूलाई, त्यो सही कुरो हो। अझ मलाई के लाग्छ भने तपाईँहरू माइन्ड गर्नुहुन्छ होला, मलाई त के लाग्छ, यो देशको चिन्ता गर्ने मान्छे म मात्र छु जस्तो लाग्छ मलाई चाहिँ, म मात्र छु जस्तो लागिरहेको छ क्या मलाई चाहिँ आज चाहिँ। किनभने मैले सारा जिन्दगी मैले देशको लागि दिएको छु, मैले आफ्नो लागि केही पनि गरेको छैन, मेरो परिवारको लागि पनि मैले केही गरेको छैन। मैले देश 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 देशै भनेर मैले आज 25औँ वर्ष भइसक्यो मैले चाहिँ देश भनेर, होइन, विभिन्न क्षेत्रमा काम गरेँ, मैले सेवा गरेँ। तपाईँले भन्नुभयो पुल्चोक क्याम्पसमा 23 वर्ष मैले पढाएँ, त्यहाँ क्याम्पस चिफ भएँ, 23 वर्ष त्यहाँ दिएँ मैले, होइन।
अवश्य पनि। हो हो हो।
युनाइटेड मिसन टु नेपालमा 2 वर्ष डाइरेक्टर भएर काम गरेँ। एउटा अन्तर्राष्ट्रिय आइएनजिओ चाहिँ प्र्याक्टिकल एक्सन भन्ने एउटा आइएनजिओ छ, ब्रिटिस आइएनजिओ, त्यसको कन्ट्री डाइरेक्टर भएर 4 वर्ष काम गरेँ। राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भएर 6 वर्ष काम गरेँ।
मेरो डाक्टर साहब, मेरो एउटा जिज्ञासा, हाम्रो कुलमान घिसिङ छ नि, उहाँ पनि तपाईँकै विषयसँग सम्बन्धित मान्छे, उहाँलाई पढाउनु भयो तपाईँले?
तर म त्यसरी प्रोफेसनल्ली म उहाँलाई चिन्दैन। उहाँ जति अहिले चर्चामा आउनुभयो त्यसले मैले उहाँलाई चिनेँ।
ओके,
तर त्यो इलेक्ट्रिकल इन्जिनियर होला उहाँ पनि, पक्कै पनि विद्युत इन्जिनियरिङै होला।
हो हो। तपाईँ, मेरो गेस चाहिँ के थियो भने तपाईँले सायद उहाँलाई पढाउनु भएको थियो कि भन्ने होइन।
होइन, पढाएन मैले। मैले प्राधिकरणमा पनि काम गरेँ हो, पहिला प्राधिकरणमा काम गरेँ, पुल्चोक क्याम्पसमा काम गरेँ, राष्ट्रिय मानवाधिकार आयोगमा काम गरेँ, विभिन्न क्षेत्रमा धेरै वर्ष मैले सेवा गरेको छु विभिन्न क्षेत्रमा बसेर।
ए ए ए ओके ओके।
त्योभन्दा पनि मैले किन त्यो भनिरहेको छु भनेको यो देशमा यो देशको चिन्ता गर्ने होइन, आफैलाई बिर्सिएर चिन्ता गर्ने मान्छे म मात्र हुँ भन्ने मलाई लाग्छ। अब अरू पनि होला नि, तर मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यसमा किन म यो भनिरहेको छु भने
स्वाभाविक रूपमा एउटा भनाइ छ नि, सबैलाई आफ्नो पीडा आफ्नो नै ठुलो लाग्छ रे, खुसी पनि म जस्तो खुसी कोही छैन भन्ने लाग्छ, चिन्ता पनि त्यही हुनसक्छ, ठिक छ, त्यो फिल स्वाभाविक रूपमा हुनसक्छ।
त्यो म किन भनिरहेको छु भने त्यसको आधार छ क्या, त्यसको आधार छ। त्यो आधार के हो भने हिजो यो देशमा भीषण माओवादी जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भन्छौँ हामी। सारा संसारको ध्यान आकर्षण गरेको थियो त्यो नेपालमा।
हो
त्यो बेला त खालि संसारको लागि नै एउटा न्युज भनेकै नेपालको माओवादी भन्ने हुन्थ्यो नि त।
हो
हरेक दिन चाहिँ त्यही आएर माओवादीले कहाँ गरे, के गरे, कसो गरे, कहाँ गरे, त्यो होइन प्रचण्ड भनेर त्यो थियो नि एउटा जमाना।
हो हो हो
त्यस्तो बेलामा त्यो माओवादी जनयुद्ध कसरी समाधान गर्ने होइन, यसलाई उनीहरूका मागहरू कसरी चाहिँ सम्बोधन गर्ने शान्तिपूर्ण हिसाबले। देशमा चाहिँ भीषण चाहिँ तपाईँको चाहिँ अब हिंसा भइराखेको थियो, काटमार भइराखेको थियो, दुवै पक्षबाट धेरै नेपालीहरूले ज्यान गुमाए।
हो
अहिले हामी 17,000 मान्छे मऱ्यो भन्छौँ, 2-3 हजार मान्छे अझै बेपत्ता छन्, उनीहरूको अझै पनि केही अत्तोपत्तो छैन। अब कति वास्तवमा थाहा नभएका कति मान्छे मरे, कति मान्छे मरे।
छ अवश्य पनि।
त्यस्तो युद्धको बारेमा चिन्ता कसैले गरेन्छ भन्ने मलाई लाग्छ क्या। आज हुन दिने भयो, हुन दिने भयो, अब होइन कसैलाई चिन्ता भएन। मलाई चिन्ता भयो, मलाई चिन्ता भयो। मैले चाहिँ किन चिन्ता भयो भने
भनेपछि तपाईँको मलाई जतै याद के लाग्छ भने अरूहरूले प्रब्लम देखिरहन्छ, ठुलो ठुलो हेर्छ, यो भएन त्यो भएन भन्छ, तर तपाईँको ब्युटी मलाई मनपर्ने कुरा चाहिँ तपाईँ चाहिँ त्यो प्रब्लमलाई सल्युसन कसरी लिएर आउन सकिन्छ भनेर सोच्ने एकजना व्यक्ति।
राइट, एक्ज्याक्टली
त्यही भएर मैले तपाईँसँग देशको समस्याको बारेमा पनि कुरा गर्न खोजेँ, किनभने माओवादीको द्वन्द्व, त्यत्रो द्वन्द्वको बिचमा तिनीहरूलाई शान्ति वार्तामा लिएर आउनु पर्छ भनेर तपाईँले मध्यस्थकर्ता, पिस मेकरको रूपमा पनि काम गर्नुभयो नि।
तपाईँले नै तपाईँले भन्नु सही कुरो भन्नुभयो क्या। मलाई चाहिँ चिन्ता लाग्यो, मलाई यो चाहिँ माओवादी जनयुद्ध यसरी चलिरह्यो भने त यहाँ नेपालमा धेरै मान्छे मर्ने भए, मुख्य कुरो त धेरै मान्छे मर्ने भयो भन्ने एउटा चिन्ता थियो।
अवश्य पनि।
अर्को कुरो माओवादीहरू धर्ममा विश्वास नगर्ने, ईश्वरमा विश्वास नगर्ने, नास्तिक उनीहरूको दर्शन भएको कारणले धार्मिक समुदायमाथि उनीहरू अलिकति आक्रामक थिए त्यो बेला होइन, र अझ क्रिस्चियन समुदायमाथि झन् आक्रामक थिए उनीहरू होइन।
हो हो हो
त्यो पनि एउटा चिन्ताको विषय थियो क्या मेरो।
हो
एउटा त जनयुद्ध चलिरह्यो भने धेरै मान्छे मर्ने भए, नेपालीहरू मर्ने भयो भन्ने एउटा चिन्ता। अर्को भनेको माओवादीहरूको धर्म, धार्मिक समुदाय र धर्मप्रति उनीहरूको व्यवहार, उनीहरूको बुझाइ, सोचाइ यही नै रह्यो भने भोलि माओवादीहरू सत्तामा आइहाले कथम सदा भने धार्मिक समुदायको अवस्था के हुन्छ त भन्ने पनि एउटा अर्को चिन्ता थियो कि मलाई।
हिंसक थियो। हो हो
यो कारणले गर्दाखेरि त्यसमा अझ यो चिन्ता कहाँ अलि बढ्यो कहाँनिर भने जब मैले अमेरिकी राजदूत जेम्स मोरियाटीलाई भेटेँ, मैले केही साथीहरू हामीसँग लिएर म गएका थिएँ अमेरिकी राजदूतलाई भेट्न। माओवाद जनयुद्ध एउटा चरम उत्कर्षसम्म पुगेको बेलामा र माओवादीहरू आतङ्ककारी घोषित भइसकेपछि म मोरियाटीलाई भेट्न गएँ र भने नेपालमा अब यसरी चाहिँ धेरै मान्छे मर्ने भयो, युद्ध जारी रह्यो भने धेरै मान्छे मर्ने भयो, अब वार्तामा ल्याउनु पर्यो, नेपाल सरकार र माओवादीलाई वार्तामा ल्याएर वार्ताद्वारा समस्या समाधान गरौँ, यो युद्ध रोक्नु पर्यो, शान्ति स्थापना गर्नु पर्यो, मान्छेहरू मर्नु भएन भन्ने कुरो मैले उहाँलाई राखेँ।
अवश्य पनि।
अनि उहाँले मलाई चाहिँ तिनवटा कुरा भन्नुभयो। He didn't talk much, उहाँले धेरै कुरा गर्नु भएन, किनभने माओवादीको नामै उहाँ सुन्न नचाहने अवस्थामा हुनुहुन्थ्यो त्यो बेला, होइन? त्यो अमेरिकाको नीति त्यस्तो रहेछ।
हो, उनीहरूको सोचाइ चाहिँ टेरोरिस्ट भनेको टेरोरिस्ट हो, यिनीहरूलाई बचाउनुहुन्न हो।
अमेरिकाको नीति के रहेछ भने आतङ्ककारीहरूसँग वार्ता गर्नु हुँदैन भन्ने एउटा पोलिसी रहेछ अमेरिकाको।
ओके,
वान्स कुनै ग्रुपलाई, समूहलाई टेरोरिस्ट आतङ्ककारी भनेर चाहिँ एसाइन गरिसकेपछि, घोषित गरिसकेपछि उनीहरूसँग वार्ता हुँदैन भन्ने अमेरिकाको नीति, होइन?
ए उनीहरूलाई ढुट्टो पार्ने हो, वार्ता नगर्ने।
अनि त्यस कारणले उसले के भन्यो भने, राजदूतले उहाँले के भन्नुभयो भने no talks with the Maoist, माओवादीसँग वार्ता हुँदैन भन्नुभयो पहिलो। दोस्रो कुरो उहाँले भन्नुभयो they must be defeated, उनीहरूलाई परास्त गर्नुपर्छ। तेस्रो कुरो उहाँले भन्नुभयो they must be flushed out. Flush out भनेको त नाम निशाना नरहने गरेर उनीहरूलाई सिद्ध्याउने, निमित्यान्न पार्ने भन्छौँ नि हामी।
हो, नेपालको भाषामा ढुट्टो पार्ने।
हो होइन, त्यसको सम्झना पनि नहुने किसिमले तपाईँले टोयलेट फ्लस गरिसक्नुभयो भने त तपाईँ फेरि भेटाउनुहुन्न नि त, कहाँ गयो कहाँ गयो र सिद्धियो त, you can find it again.
हो, सिद्धियो। गयो। भनेपछि तिनवटा कुरा चाहिँ अमेरिकन नीतिको क्लियर थियो, flush out, no talks.
हो, तिनवटा क्लियर एकदम, no talks with the Maoist, they must be defeated, they must be flushed out. त्यसपछि स्टप टकिङ, उहाँले कुरा गर्नुभयो त्यसपछि।
Wow.
अनि हामी आयौँ। अब मलाई चिन्ता झन् बढ्यो, किनभने बढ्यो, अब अमेरिकाले नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन दिने भएन, भनेपछि नेपाल सरकारलाई उसले अमेरिकाले के भन्यो भने don't talk with the Maoist भन्यो, होइन? त्यो भएपछि त यहाँ त शान्ति हुने भएन, जनयुद्ध त जारी रहने भयो भन्ने समस्या भयो क्या। त्यस कारणले गर्दाखेरि अब अमेरिकालाई कसरी चाहिँ चित्त बुझाउने, अमेरिकालाई कसरी कन्भिन्स गर्ने, नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन देऊ भनेर कसरी चाहिँ उसको नीति, माओवादीप्रतिको नीति कसरी परिवर्तन गर्ने भन्ने कुरा आयो, होइन? म गर्न सक्छु जस्तो मलाई लाग्यो, म गर्न सक्छु।
Okay, that's good. मैले सोच्दै गर्दाखेरि तपाईँकोमा चाहिँ कस्तो प्रकारले सोच्दै हुनुहुन्छ भने नि, परमेश्वरको वचनले बाइबलमा के भन्छ, तिमीहरूको पाप सिन्दुरे रङको रातो भए पनि आऊ हामी छलफल गरौँ भनेपछि as a Christian minister, pastor, सेवकको रूपमा, पर्सनको रूपमा तपाईँले यो बिचमा समस्यालाई समाधान गर्न छलफलबाट, वार्ताबाट हुनसक्छ भन्ने त्यो विचार तपाईँकोमा आयो नि त। क्रिस्चियन एथिक्स हो जसले गर्दाखेरि देशमा शान्ति पनि आयो, त्यो द्वन्द्व रोकियो पनि।
होइन
ब्युटिफुल एज अ पास्टरको रूपमा धेरै व्यक्तिहरूले त्यो नदेखेको होला, तर ब्युटिफुल एउटा रोल तपाईँको।
होइन, तपाईँले भन्नुभयो त्यो विचार ममा आउनु, त्यो बोझा, त्यो चिन्ता ममा आउनुको कारणै म क्रिस्चियन भए हुनाले हो नि त, होइन र?
डेफिनेटली, डेफिनेटली हो।
म क्रिस्चियन भएकै हुनाले आयो। किन आयो त भन्दा प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायको 9 पदमा उहाँले भन्नुभएको छ, धन्य हुन् मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका सन्तान कहलिनेछन्, परमेश्वरका छोराहरू कहलिनेछन्।
Blessed are the peacemakers.
भनेपछि मेलमिलापको लागि काम गर्ने, मेलमिलाप गराउने, शान्ति स्थापना गराउने मान्छेहरू परमेश्वरका सन्तान हुन्छन् उनीहरू चाहिँ। किनभने God is a God of peace, परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ।
Definitely. हो।
एउटा त त्यो भयो, म क्रिस्चियन भए हुनाले त्यो एउटा अब हाम्रो भोकेसन पनि हो नि त, त्यो त पिसको लागि काम गर्ने, जहिले पनि पिसको लागि काम गर्ने
हो, त्यो चाहिँ नेचर अफ गड पनि त हो नि, हार्ट अफ गड पनि हो नि।
हो। हो,
र तपाईँले त्यो क्राइसिसको बिचमा माइन्ड अफ गडलाई कन्भे गरिराख्नु भएको थियो क्या।
राइट।
That's beauty.
अब अर्को कुरो छ, अर्को कुरो बाइबलमै फेरि तपाईँले बाइबलको कुरो ल्याइहाल्नुभयो। अर्को कुरो के छ भने क्रिस्चियनिटी भनेकै चाहिँ तपाईँको मानव जाति र पापी मानिस र पवित्र परमेश्वरको बिचको मिलाप, मिलाप गराउने कुरा आयो। परमेश्वरले इनिसिएटिभ लिनुभयो, गड टुक the initiative, होइन? पापी मानिससँग कसरी मिलाप गराउने त, कसरी पापी मानिसलाई आफू कहाँ आउनलाई मतलब बाटो बनाउने भनेर त परमेश्वरले नै त्यो इनिसिएटिभ लिएर उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, होइन? परमेश्वर र मानिसको बिचमा पुल हुनलाई, होइन, परमेश्वर र मानिसलाई बचाउनको लागि।
Okay, very interesting. हाम्रो फिलोसफीलाई since God of Bible is peacemaker, he believes in peace. As a person, as a Christian person, minister of gospel, you are also acting that way.
Right, एकदम हो, राइट राइट।
भनेपछि जे हामीले विश्वास गर्छौँ त्यो कुरा चाहिँ समाजमा
होइन, त्यो त हामीले इम्प्लिमेन्ट गर्नै पर्यो नि बाइबलका कुराहरू।
त्यो नचाहे पनि it comes naturally.
अर्को कुरो चाहिँ तपाईँको याकुब, अब अलिकति थोरैमै बाइबलको कुरा ल्याएर याकुब 1 अध्यायको 22 पद कि कतातिर के भनेको छ त्यहाँ है, वचन पालन गर्नेहरू हौ, शून्य मात्र भएर आफैले धोका नदेऊ भन्यो त्यहाँ। भन्दाखेरि होइन, हामीले बाइबलमा एज ए क्रिस्चियन बाइबललाई त व्यवहारमा उतार्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यसलाई जिउनु पर्यो होइन र।
डेफिनेटली।
त्यही कारणले यो मिलाप गराउने काम चाहिँ क्रिस्चियनहरूको हो संसारमा, किनभने त्यो बाइबलले हामीलाई त्यही बताउँछ होइन। परमेश्वरले मान्छेसँग मिलाप गराउनु भयो, मानिसलाई परमेश्वरसँग पुग्ने बाटो परमेश्वरले खोलिदिनु भयो है।
ओके, हो हो डाक्टर साहब, यसमा अर्को एउटा कुरा, कतिपय हाम्रा हिन्दू साथीभाइहरूले के चाहिँ भन्नुभएको छ भने माओवादीहरूले प्राय क्रिस्चियनलाई चाहिँ सपोर्ट गर्यो, उनीहरूको फेभरमा रह्यो, तर मन्दिरहरूतिर चाहिँ आक्रमण गर्यो, हिन्दू धर्मगुरुहरूलाई पनि आक्रमण गर्यो भनेर भन्यो। तर त्यो वास्तवमा सत्य होइन नि है।
छ होइन, त्यो होइन, होइन त्यो होइन।
उसले सबै धर्मको मान्छेलाई समान हिसाबले नै आक्रमण गरिरहेको थियो।
मैले माओवादीको सिद्धान्तलाई फलो गरेको होइन, म माओवादी हुँदा पनि भएन, म कहिले पनि कुरो भन्नु भएन।
हो हो
त्यो मान्छेको धेरै मैले त खालि के भने देशको लागि र माओवादी स्वयंको लागि पनि र सबै नेपालको लागि चाहिँ एउटा हित हुने काम मैले गर्नु पर्यो।
हो हो
त्यो भनेको पिस कसरी ल्याउने, पिस होइन, पिस कसरी ल्याउने भन्ने हिसाबले म लागेँ।
हो हो।
अरू नेपालभित्रबाट पिस हुने भएन। जेम्स मोरियाटीको भनाइअनुसार त उसले त सरकारलाई, नेपाल सरकारलाई don't talk with the Maoist भनिहाल्यो होइन।
सर्वसाधारण भाषामा भने उसले रातो कार्ड देखाइसक्यो।
भनेपछि त नेपालभित्रबाट 7 दल, त्यस बेलाका 7 दल, राजा, माओवादीहरू हामी मिल्छौँ भने पनि अब मिल्न नसक्ने वातावरण आयो क्या। अब हामी मिल्छौँ भन्दा पनि मिल्न नदिने अमेरिकाले भयो। त्यसपछि म बढी चिन्तित भएँ। त्यसपछि अब बाहिर जानुपर्ने भयो। अब नेपालभित्रबाट शान्ति स्थापना हुने भएन, बाहिर जानुपर्ने भयो, अमेरिकालाई कन्भिन्स गर्नुपर्ने भयो होइन। भनेपछि मेरो लागि ठुलो चुनौती भयो क्या त्यो बेला। म पुल्चोक क्याम्पसमा पढाउँदै थिएँ, म त्यहाँको क्याम्पस पनि भएको थिएँ। यता चाहिँ तपाईँको एउटा कन्ट्री डाइरेक्टर भने नि मैले एउटा विदेशी ब्रिटिस बेलायती एउटा आइएनजिओको कन्ट्री डाइरेक्टर थिएँ म चाहिँ। अब त्यो छोड्नुपर्ने भयो मैले पिसको लागि। त्यही भएर मैले अघि नै भने नि त, मैले मेरो बारेमा मैले कहिले सोचिनँ, मेरो परिवारको बारेमा पनि सोचिनँ, देशको बारेमा मात्रै सोचेँ। मैले छोड्नुपर्ने भयो, मैले त्यो नगरे कि नहुने भयो, देशमा शान्ति नआउने भयो। त्यस कारणले के गरेँ, मैले क्याम्पसबाट राजीनामा दिएँ। 2001मा क्याम्पसबाट राजीनामा दिएँ। 2003मा आइएनजिओ छोडेँ, म फ्री भएँ, सबै मैले छोडेँ। त्यसपछि मैले अमेरिकालाई कन्भिन्स गर्नुभन्दा अगाडि अरू दुईवटा शक्तिलाई कन्भिन्स गर्नुपर्ने थियो। अमेरिकाको त्यो नीतिलाई युरोपियन युनियन र बेलायतले समर्थन गर्थे।
ओके।
उनीहरूको आफ्नै धारणा थिएन, we just follow America भन्थ्यो उनीहरू। अमेरिकाको नीति हामी फलो गर्छौँ भनेपछि त no talks with the Maoist भन्ने भयो। European Union no talks with the Maoist, बेलायत UK no talks with the Maoist, America त भइ नै हाल्यो। भनेपछि मैले अमेरिकालाई कन्भिन्स गर्नुभन्दा अगाडि अमेरिकाका ती साथीहरूलाई कन्भिन्स गर्नु पऱ्यो पहिला, सपोर्टरहरूलाई क्या उसको। कहिले युरोप गएँ म, युरोप गएँ, नर्वे गएँ। सबभन्दा पहिला मैले 5-6 चोटि नर्वेको भ्रमण गरेँ। त्यहाँका चाहिँ तपाईँको सरकारका मान्छेलाई, त्यहाँका पार्लियामेन्टेरियनहरूलाई, त्यहाँको चर्चमा गएर बोलेँ, मिडियामा बोलेँ, युनिभर्सिटीमा गएर बोलेँ, कलेज स्कुलमा गएर बोलेँ। त्यो 5-6 चोटिको भ्रमणबाट नर्वे कन्भिन्स भयो, नर्वे सरकार कन्भिन्स भयो कि नेपाल सरकार र माओवादीको चाहिँ वार्ता हुनुपर्छ भन्ने कुरामा कन्भिन्स भयो।
ओके। नर्वेलाई तपाईँले की कन्ट्री किन देख्नुभयो? के थियो विशेष कुरा?
मैले चारवटा कुरा गरेँ। मैले नर्वेलाई मैले के भने सबैलाई त्यही भने, बेलायत पनि युरोपका अरू देशहरू र अमेरिकामा त्यही भने हो। मैले चारवटा कुरा लिएर गएको थिएँ म।
ओके, त्यो चारवटा कुरा के थियो?
एउटा कुरा भनेको the Maoist are not terrorist, किनभने जबसम्म उनीहरू टेरोरिस्ट हुन्जेलसम्म वार्ता हुने भएन।
okay.
किन अमेरिकी पोलिसी त no talks with the terrorist, no talks with the Maoist भनेपछि they are not terrorist, they are a political force. एउटा राजनीतिक परिवर्तनको लागि लडिरहेका छन् उनीहरू, टेरोरिस्ट होइन। दुई नम्बरमा मैले के भने माओवादीलाई परास्त गर्न सम्भव छैन, किनभने यति धेरै सपोर्ट देशमा माओवादी थियो होइन। एउटा कालखण्डमा देशको 80% भन्दा बढी भूभाग माओवादीको नियन्त्रणमा थियो भनेपछि तिनीहरूलाई परास्त गर्ने भने त सम्भव भएन।
हो हो। सबै नेपालीलाई स्वाहा बनाउने चिज हो नि त।
हो, नेपालीलाई स्वाहा गर्नु पर्यो, उनीहरूलाई परास्त गर्न सम्भव छैन। तेस्रो कुरो मैले के भने भने उनीहरूलाई परास्त गरिहाले पनि त्यो बेलासम्म नेपालको आधा जनसङ्ख्या सकिन्छ, त्यति मान्छे मर्छन्, खतरा भयो।
नेपाल र नेपालीको लागि खतरा थियो त्यो जनयुद्ध भइराख्नु चाहिँ।
परास्त गर्न सकिँदैन एउटा कुरा, गरिहाले पनि धेरै धेरै मान्छे मर्ने भए। चौथो कुरो मैले के भने यसकारण नेपाल सरकार र माओवादीको वार्ता हुनु पर्यो, that is the only solution, र तपाईँहरूले सहयोग गर्नु पर्यो, तपाईँहरूले बाधा दिनु भएन त्यसमा भनेपछि मैले नर्वेलाई कन्भिन्स गरेँ।
र उनीहरूले टेरोरिस्ट भन्ने ट्याग चाहिँ हटाइदिनु पर्यो मुख्य गरेर।
र नर्वेका क्रिस्चियनहरूको ठुलो भूमिका रह्यो यसमा, किनभने मलाई सहयोग त उनीहरूले गरे। म त्यहाँ जानको लागि 5 चोटि 6 चोटि म नर्वे गएँ होइन, सबै कुरो त्यहाँ उनीहरूले सबैसँग भेटाउने यताउता गर्ने, मेरो सबै खर्च बेहोर्ने कुरा त उनीहरूले गरे नि। क्रिस्चियनहरूको ठुलो भूमिका छ नर्वेका क्रिस्चियनहरूको, र चर्चको भूमिका भयो। नर्वे गभर्मेन्ट कन्भिन्स, नेपालका माओवादीको बारेमा सबभन्दा पहिला बोल्ने नर्वेजियन गभर्मेन्ट हो। मैले 5-6 चोटि नर्वे गभर्मेन्ट नर्वेको भ्रमण गरिसकेपछि नर्वे गभर्मेन्ट कन्भिन्स भयो। र त्यो बेला मेरो ज्यानमाथि धेरै खतरा थियो, ज्यानमाथि धेरै खतरा थियो,
दुवै पक्षबाट होला होइन?
दुवै पक्षबाट थिएन, माओवादीबाट थिएन। जब मैले माओवादीको पक्षमा बोल्न थालेँ, माओवादीलाई सहयोग गर्न थालेँ, मलाई माओवादीबाट थिएन, सरकारबाट राज्यबाट खतरा थियो, नेपाली सेनाबाट खतरा थियो, नेपाली सेनाबाट थियो।
ए ओके, तपाईँ तिनीहरूकै पक्षबाट। ओके।
त्यस कारणले त्यहाँ नर्वे राजदूतावासले मलाई सहयोग गर्यो, मलाई 4वटा दूतावासले प्रोटेक्सन दियो।
भनेपछि नेपाली एउटा उखान छ नि, म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै भयो। तपाईँले देशको लागि पक्षमा कुराकानी गर्न खोज्दै हुनुहुन्थ्यो, तर मान्छेले मिसअन्डरस्ट्यान्ड गर्दै थियो, बुझ्न सकेन, होइन त?
हो, ठ्याक्कै त्यही होइन। अनि नर्वेजियन एम्बेसीले मलाई के भन्यो भने, तिमी any time you have problem, तिमीलाई कुनै खतरा भयो भने एम्बेसीमा आउनु भन्यो मलाई, come to Norwegian embassy भनेर मलाई खुला राख्यो ढोका।
okay
जर्मन एम्बेसीले हेल्प गर्यो, ब्रिटिस एम्बेसीले हेल्प गर्यो, अमेरिकन एम्बेसी, 4वटा एम्बेसीले मलाई प्रोटेक्सन दियो त्यो बेला है, 4वटा एम्बेसीले प्रोटेक्सन दियो।
ओके।
त्यसले गर्दाखेरि पनि सुरक्षा निकायहरू अलिकति होइन मलाई छुनुभन्दा अगाडि थिङ्क ट्वाइस भयो नि त उनीहरूलाई होइन। त्यो नर्वे कन्भिन्स भएपछि नर्वेको राजदूतले सबभन्दा पहिला बोल्नुभयो क्या यहाँ नेपालमा। नर्वे त्यो बेला नेपाललाई सहयोग गर्ने एउटा one of the largest donor, धेरै पैसा दिने देश।
हो हो।
मैले नर्वेलाई त के भनेको थिएँ, पैसा नदेऊ नेपाललाई भने क्या मैले, don't give aid होइन। नेपाल सरकारलाई त्यही एड प्रयोग गरेर नेपाल सरकारलाई माओवादीसँग वार्ता गर्न लगाऊ। अनि अब नर्वेको राजदूतले एक दिन पत्रकारहरूलाई भन्नुभयो उहाँले, यदि नेपाल सरकारले माओवादीसँग वार्ताको प्रक्रिया सुरु गर्दैन भने नर्वेले दिने सहयोगको बारेमा सोच्नुपर्छ भन्यो। महिला थिइन् नर्वेजियन राजदूत, उनले बोलिन्। त्यो त एकदम एउटा माइलस्टोन थियो क्या, त्यो ब्रेक थ्रु
हो हो हो, त्यो त ठुलो दाताले त्यसो भन्दाखेरि त ब्रेक थ्रु भइहाल्छ नि।
होइन, ब्रेक थ्रु के। अब यहाँ त गभर्मेन्टलाई त ठुलो प्रेसर पऱ्यो नि त त्यसले त है। त्यो भनेपछि अब मैले एकजना नर्वेजियन साथीलाई, मलाई त्यो पिस प्रोसेसमा सहयोग गर्ने एकजना नर्वेजियन छ, त्यो भनेको त आस्मिन भोर्ल्यान्ड, तपाईँ चिन्नुहुन्छ नि भोर्ल्यान्ड, भोर्ल्यान्डको छोरी हेलेनलाई मैले अहिले यो ओस्लो युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ उहाँ, उहाँलाई मैले फोन गरेँ, आज तपाईँको राजदूतले यस्तो भन्नुभयो, I am very happy होइन, नर्वेको मेरो भिजिट सफल भयो होइन, म सफल भएँ, तपाईँको राजदूतले यसो भनेपछि त अब त शान्ति हुनै भयो नि त अब त
हो हो हो। ए हो, त्यो अर्थमा नर्वे सानो देश देखिए पनि नर्वेले जे बोल्यो नेपालको शान्ति वार्ताका माओवादी द्वन्द्व समाप्त हुनलाई रोकिनलाई शान्ति वार्ताको निम्ति त शक्तिशाली भनाइ पनि रह्यो नि त्यो नि।
होइन। संसारभरि पिसमा काम गर्ने त नर्वे हो नि त, सबै द्वन्द्व जहाँ जहाँ द्वन्द्व भएछ संसारभरि हो, पिसको हो राइट।
ब्युटिफुल। सायद आम नेपालीहरूलाई यो कुरा थाहा छैन पनि, तपाईँको रोल पनि थाहा भएन, तिनीहरूको रोल पनि थाहा भएन।
अब अहिले नोबेल पिस प्राइज पनि त नर्वेले नै सुरु गर्यो नि त, त्यो पिसको कन्ट्री हो क्या नर्वे भने, पिसको लागि काम गर्ने देश हो चाहिँ होइन, क्रिस्चियन कन्ट्री पनि भएको कारणले हो हो।
ओके ओके, त्यही कारणले गर्दाखेरि संसारले उसको आवाजलाई महत्त्वपूर्ण ठान्छ।
अनि मैले चाहिँ उहाँलाई त्यो भने खुसी भने, उसले के भन्यो त हेलेनले, the credit goes to you भन्यो उसले, त्यसको श्रेय तिमीलाई जान्छ, किनभने तिमी नर्वेमा धेरैचोटि नर्वेमा गयो, त्यहाँको सरकारसँग कुरा गर्यो, त्यहाँको पार्लियामेन्टमा गयो, त्यहाँका मिडियासँग कुरा गर्यो, त्यहाँका बुद्धिजीवीहरूसँग कुरा गर्यो, युनिभर्सिटीमा स्कुलहरूमा गएर बोल्यो, जनता कन्भिन्स भए त्यहाँ।
हो हो।
हाम्रो ट्याक्स पेयर्स मनी हाम्रो गभर्मेन्टले नेपाल सरकारलाई दिएछ, त्यो त मान्छे मार्न प्रयोग भइरहेछ, हतियार किन्न प्रयोग भइरहेछ होइन भन्ने भयो नि त। जनताहरूले दबाब दिए गभर्मेन्टलाई, अनि गभर्मेन्टले राजदूतलाई बोला भन्यो हो।
त्यस कारणले उनीहरूले बोले हो, त्यो त क्रेडिट गोज टु you भनेपछि म त झन् खुसी भएँ, ओहो होइन। उसले नर्वे कन्भिन्स। त्यसपछि म जर्मन लाग्एँ, जर्मनतिर गएँ, जर्मनका क्रिस्चियनहरूको सहयोगमा जर्मन गएँ, त्यहाँ पनि पार्लियामेन्टमा।
मैले सोच्दै गर्दाखेरि क्रेडिट्स गोज टु you, यसको श्रेय तपाईँलाई छ भनेर उहाँले भन्नुभयो। मैले फेरि सोच्दै गर्दाखेरि what a beautiful, as a pastor, as a minister of God, you are thinking about our country.
Right
प्राय आम पास्टरहरूले एउटा सानो बगालको मात्र फिक्री गर्छ, सानो 20, 25, 200, 2000 म्याक्सिमम् उनीहरूको सदस्य होला। तर तपाईँले 3 करोड नेपालीहरू र शान्तिको निम्ति सोच्दै हुनुहुन्थ्यो, त्यो त पास्टरल हार्ट, गड्स हार्ट हो नि त। तपाईँको त्यो क्षेत्रमा पनि एउटा पास्टरल हार्टलाई, परमेश्वरको मनलाई तपाईँले कन्भे गरिराख्नु भएको छ नि त।
right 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 right
That's the will of God.
right right. German गएँ, जर्मनकै क्रिस्चियनहरूको सहयोगमा जर्मन गएँ। जर्मनको सरकार, पार्लियामेन्ट, त्यहाँको मिडिया, त्यहाँको बुद्धिजीवी सबैसँग कुरा गरेर चर्चमा गएर भन्ने पनि बोलेँ। जर्मन गभर्मेन्ट पनि कन्भिन्स भयो
Okay,
है, कन्भिन्स भयो। यति मात्र होइन, जर्मनमा मैले धेरैचोटि गएँ, 3-4 चोटि गएर त्यो कुरा गरिसकेपछि जर्मन गभर्मेन्टले र त्यहाँको चर्च र गभर्मेन्ट मिलेर एकजना पत्रकार पठाए नेपालमा। यो केबी रोकाले भनेको कुरा भेरिफाई गरेर आऊ भनेर पत्रकार पठाए। एकजना पत्रकार, महिला पत्रकार आइन् यहाँ नेपालमा आइन् र माओवादीको बारेमा 25 मिनटको डकुमेन्ट्री तयार गरेन उनले।
क्रस चेकिङ गर्नको निम्ति पठाइदियो। वाउ।
म हिरो, त्यो फिल्मको हिरो मै हो, फेरि म मेन क्यारेक्टर म भएँ। त्यो पत्रकारलाई माओवादीसँग भेटाउने, माओवादीको नेताहरूसँग, सेनाका मान्छेहरूसँग, प्रहरीका मान्छेसँग, अरू राजनीतिक दलका मान्छे, नेपालका बुद्धिजीवीहरूसँग भेटाउने काम गरेँ नि त मैले। उसले एउटा भिडियो बनाई जर्मन भाषामा, त्यो गइन् उनी। जर्मन गएपछि उनीहरूले के निर्णय गरेछन् भने त्यहाँ यो भिडियोलाई हामीले जर्मनका 8वटा सहरमा सार्वजनिक प्रदर्शन गर्ने भन्ने निर्णय गरेछ।
वाउ।
जनतालाई भन्नु पऱ्यो माओवादी जनयुद्धको बारेमा भने। उनीहरूले के पनि निर्णय गर्छ भने केबी रोकालाई बोलाउने, त्यो 8वटा सहरमा जहाँ सार्वजनिक प्रदर्शन हुन्छ त्यो ठाउँमा केबी रोका पनि आउने र उनीहरूले भिडियो हेर्छन् जनताहरूले।
ओके।
अनि त्यो भिडियो हेरिसकेपछि प्रश्नहरू हुन सक्छन् उनीहरूको जनताका र केबी रोकासँग अन्तर्क्रिया गर्ने भन्ने मलाई भने लेखे आउनु पऱ्यो तिमी जर्मन भने। अनि त्यहाँ जर्मनमा पोस्टरहरू मेरो फोटो राखेर उनीहरूले पोस्टर पनि गरे, नेपालका माओवादी जनयुद्धको बारेमा एउटा डकुमेन्ट्री तयार भएको छ, हेर्न आउनुहोस् तपाईँहरू भनेर सार्वजनिक
भनेपछि जर्मनीभरि तपाईँको 8वटा मुख्य सहरहरूमा प्रमोसन भयो नेपालको पक्षमा तपाईँले भन्ने।
गयो मेरो भयो है। त्यहाँ भिडियो पोस्टरै राख्यो नि त उनीहरूले त, मेरो फोटो राखेर। र केबी डाक्टर केबी रोका आउँदै हुनुहुन्छ, you can interact with him, you can ask him questions भनेर गरेपछि म गएँ। 8वटा सहरमा जहाँ जहाँ सार्वजनिक प्रदर्शन भयो म गएँ अनि जनतासँग सङ्ग्रह गरेँ। त्यसपछि जर्मन सरकार कन्भिन्स भयो। जर्मन सरकार
तपाईँको विचारमा त्यो डकुमेन्ट्री हेरिसकेपछि जर्मन नागरिकहरूको उनीहरूको भाव आशय के थियो, प्राय के प्रश्न के थियो?
उनीको प्रश्न भनेको त यो अब त्यही माओवादीहरू को हुन्, किन चाहिँ लडिरहेछन् होइन, हामीले त यस्तो सुनेको छौँ। फेरि अब अहिले एउटा हल्ला के थियो भने माओवादीहरू चाइनाबाट आयो भन्ने थियो कि त्यो बेला होइन, यो चाइनाबाट आएर यहाँ लडिरहेछन् भन्ने थियो।
ए, किनभने माओ त चाइनाको हो। ओके ओके। ए ए
अमेरिकाले पनि त्यही सोच्थ्यो कि माओवादीहरू चाहिँ चाइनिज माओइस्ट भनेर त माओवादी चाहिँ माओ सेतुङका मान्छेहरू भन्ने थियो।
ए ए ए अह
त्यो धेरै भ्रमहरू थिए होइन, त्यो बारेमा उनीहरूले सोधे विभिन्न खालको प्रश्नहरू।
ए
जर्मन गभर्मेन्ट कन्भिन्स भयो। अनि त्यसपछि मैले त्यही बेला हाम्रो माओवादीका वरिष्ठ नेताहरूले सिपी गजुरेल हुनुहुन्छ नि, जर्मनको चर्चको सहायताबाट उहाँको लागि मैले भिसा मिलाइदिएको थिएँ त्यो बेला जर्मन जानलाई होइन।
उहुँ,
म आफै जर्मन एम्बेसीमा गएर मैले उहाँको भिसा ल्याएर मैले उहाँलाई दिएको थिएँ। उहाँ जर्मन जानुभयो,
उहुँ,
अब उहाँको आफ्नो काम के के थियो त्यहाँनिर गर्नुभयो उहाँले होइन।
उहुँ,
त्यसमा मैले त्यो जर्मनको चर्च र त्यहाँको सरकारलाई कन्भिन्स गरेपछि मात्र भयो त्यो। त्यसपछि मैले माओवादीकै एकजना अर्को नेतालाई मसँगै जर्मन लिएँ र उहाँलाई युरोपियन युनियनको प्रतिनिधिसँग भेटाएँ। भने त्यो that was the first meeting between the European Union र माओवादीको नेता प्रतिनिधि, त्यो पनि गराएँ मैले। जर्मन कन्भिन्स।
उम्, उम्,
त्यसपछि म चाहिँ बेल्जियम गएँ, इयुको हेडक्वार्टर ब्रसेल्समा गएँ, त्यहाँका मान्छेहरूसँग कुरा गरेँ।
उम्,
नर्वे कन्भिन्स भइसक्यो, जर्मन कन्भिन्स भइसक्यो।
उम्,
अब युरोपियन युनियनले पनि सहयोग गर्नु पऱ्यो भने चाहिँ खासै ओब्जेक्सन छैन उनीहरूको कुनै, they didn't have any hard and fast केही थिएन भनेर you convince भयो अब होइन। त्यसपछि बेलायततिर लागेँ। माओवादीसँग वार्ता गर्नु हुँदैन भने तिनवटा शक्ति, एउटालाई कन्भिन्स गरेँ। अब बेलायत गएँ, बेलायतकै क्रिस्चियनहरूको सहयोगमा गएँ म बेलायतमा। लन्डन स्थित तपाईँको बिबिसीको स्टुडियोबाट दुईपटक त लाइभ अन्तर्वार्ता दिएको छु मैले माओवाद जनयुद्धको बारेमा जनतालाई भन्नु पऱ्यो को हुन् के हुन् किन लडिरहेका छन् यिनीहरू।
ए।
अनि त्यहाँको परराष्ट्र मन्त्रालयमा गएर छलफल गरेँ, बहस गरेँ। अनि त्यसपछि फेरि के भयो भने बेलायत सरकारले पनि दुई तिनचोटि भ्रमण गरिसकेपछि एउटा जासुस नेपालमा पठायो, अन्डर कभर पर्सन हुन्छ नि, जासुस पठाएन, यो बिच बुझेर आइज भनेर, यो केबी रोकायाले भनेका कुराहरू सत्य हुन् कि होइनन्, के हो कसो हो भनेर भेरिफाई गर्नलाई एउटा जासुस पठायो।
क्रस चेकिङ गर्नको निम्ति।
त्यो जासुस आयो नेपाल, मलाई भेट्यो उसले। अनि मैले उसलाई कृष्णबहादुर महरालाई उसँग भेटाएँ, माओवादीको नेता कृष्णबहादुर महरालाई, त्यो बेला पार्टीको सचिव हुनुहुन्थ्यो। अनि हामीले भेट गऱ्यौँ। त्यो एउटा अन्डर कभर पर्सन, उसको आइडेन्टिटी छैन, उसको नाउँ पनि थाहा छैन, ऊ के हो कसो केही पनि थाहा छैन, त्यो सोध्न पनि मिलेन।
सामान्य व्यक्तिको रूपमा उहाँ आउनुभएको थियो।
अनि आएछ उसले, हो जहाँ बोलायो त्यहीँ जानु पऱ्यो, जहाँ आइज भने त्यहीँ जानु पऱ्यो, उसले कहाँ लिएर जान्छ त्यतै जानु पऱ्यो। हामीले नम्बर अफ टाइम्स उसँग भेटघाट भयो, कुराकानी भयो, मिटिङ भयो। त्यो मान्छे कन्भिन्स भयो माओवादीको बारेमा। माओवादीहरू हामीले जे सोचेका थियौँ त्यो रहेनछन्, the Maoist are not what we thought they were भन्ने कुरामा कन्भिन्स भएपछि उसले हामीलाई यहाँको ब्रिटिस एम्बेसीसँग कन्ट्याक्ट गराइदियो। एम्बेसीसँग कन्ट्याक्ट गराइदिएपछि ऊ गयो, he disappeared, कहाँ गयो हामीलाई थाहा छैन, नाउँ थाहा पनि छैन, केही पनि छैन। अनि एम्बेसीसँग हामीले डिल गऱ्यौँ नि त। पछि कृष्णबहादुर महरा र मैले एम्बेसीसँग नम्बर अफ टाइम्स मिटिङ भइसकेपछि they became convince. उनीहरूले नै हामीलाई के भन्यो भने ल हामी त कन्भिन्स भयौँ, अमेरिकाले त मान्दैन, अब अमेरिकाले कन्भिन्स गर भनेर उनीहरूले नै भने हामीलाई, now you convince the US.
Okay.
त्यसपछि म अमेरिका लागेँ, वासिङटन गएँ, त्यहाँको स्टेट डिपार्टमेन्टमा गएँ, कुरा गरेँ, त्यहाँको चाहिँ पार्लियामेन्ट्रीहरूलाई, सेनेटर, कङ्ग्रेसम्यानहरूलाई विभिन्न भेटेँ, कुरा गरेँ। त्यहाँ पनि चर्चकै सहायताबाट मलाई अमेरिकाको त्यो एमसिसी चर्चले सहयोग गरेको, मेनोनाइट सेन्ट्रल कमिटी, यो युएमएनको एक्जिक्युटिभ डाइरेक्टर एडगार मेजलर त्यो एमसिसीको हुनुहुन्थ्यो उहाँ थ्रु चाहिँ मैले चाहिँ वासिङटनमा सबै मिलाउने उहाँले गर्नुभएको, एमसिसीले गरेको।
ए ए ए।
मैले गरेँ। स्टेट डिपार्टमेन्टमा गएँ, कुरा गरेँ, दुईचोटि म गएँ स्टेट डिपार्टमेन्टमा, कन्भिन्स भएन उनीहरू। The Maoist they are terrorist, कुनै हालतमा उनीहरूसँग कुरा गर्नु हुँदैन, हामी सेनालाई ट्रेनिङ दिन्छौँ, हामी चाहिँ हतियार दिन्छौँ, हामी सबै खाले सहयोग गर्छौँ, तर उनीहरूलाई झिर्नुपर्छ। मलाई लाग्छ यतिसम्म कि नेपाली सेनाले माओवादीलाई परास्त गर्न नसकेको अवस्थामा अमेरिकी सेना आउनेवाला पनि थियो यहाँ माओवादीसँग लड्नको लागि, कुरो पनि होइन, त्यति थियो कि उनीहरूको, मलाई लाग्छ उनीहरूको त्यो मेन हेर्दाखेरि के परास्त त गर्नै पर्यो उनीहरूलाई जसरी पनि, नेपाली सेनाले सकेन भने अमेरिकी सेना आउने, त्यही बेला अमेरिकी सेना आउने थियो। त्यसपछि के गरेँ भने मैले अब सरकारलाई कन्भिन्स गर्न सकेन, अमेरिकी जनताहरूसँग। त्यही बेला ठ्याक्क फेरि इन्ट्रेस्टिङ, लन्डन स्कुल अफ इकोनोमिक्सको एकजना professor Elizabeth Philipson, doctor Elizabeth Philipson बेलायत सरकारको द्वन्द्व विशेषज्ञ भएर नेपाल आउनुभयो, द्वन्द्व सल्लाहकार, कन्फ्लिक्ट एडभाइजर भएर नेपाल आउनुभयो। उहाँलाई मेरो फोन नम्बर दिएर चाहिँ गयो, तिमी केबी रोकालाई भेट्नु भनेर छ। उनी यहाँ आएन, मलाई फोन गरेर मैले उहाँलाई भेटेँ है। अनि भेटिसकेपछि तिन चार पटक उहाँलाई भेटिसकेपछि एक दिन उहाँले भन्नुभयो मलाई, मैले उहाँलाई घरमै बोलाएँ खाना खानको लागि। अनि त्यहाँनिर मलाई आज तिमीलाई म दुईवटा कुरो भन्छु भनेन उनले, तिमी यो पिस प्रोसेसमा लागिरहेछौ, सरकार र माओवादीहरू चाहिँ वार्ता गराउन कोसिस गरिरहेका छौ तिमी, तर आज म दुईवटा कुरा तिमीलाई भन्छु भनेन उनले। तिमी नलाग भन्ने जस्तो गरेन क्या उनीहरूले, होइन, तिमी बेकारमा लागिरहेछौ, म तिमीलाई दुईवटा कुरो भन्छु।
भनेपछि उनी पनि होपलेस भइसकेको थियो, यो पक्षमा थिएन सबै हेर्दाखेरि।
होइन। उनी आफै त थिइन् थिएनन् त्यो थाहा भएन, तर इन्टरनेसनल माहौल उनीहरूले बुझिन्,
अनि किन नलाग चाहिँ किन ए ए ए बाहिरको कुरा बुझ्दाखेरि नलाग।
यहाँको सबै अन्तर्राष्ट्रिय माहौल कस्तो छ भन्ने कुरो सबै बुझिन् त उनले। त्यो बुझेको आधारमा मैले मलाई भनेन क्या उनले, तिमी लागिरहेछौ छौ, तर म तिमीलाई दुईवटा कुरो भन्छु आज भनेर।
ए
यो धेरै महत्त्वपूर्ण कुरा छ यो, आज हामी धेरै ठुलो कुरा गर्दैछौँ क्या यो नेपालको चाहिँ त्यत्रो ठुलो जनयुद्धको बेलामा कतिवटा कुरा त मैले आजसम्म भने पनि छैन, म अहिले आजै भन्दैछु।
के चाहिँ ओके, नलाग पनि भन्दै हुनुहुन्छ, तर दुईटा कुरा। ए हुन्छ, दुईटा कुरा के थियो उहाँको?
उनले के भन्नु भने दुईवटा, पहिलो कुरा, अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन नभएसम्म माओवादी समस्या समाधान हुँदैन भन्यो है। The Maoist problem will never be resolved unless and until the US government changes its policy about the Maoist. Policy के? No talks with the Maoist, they must be defeated, they must be flushed out. त्यही त हो नि। त्यो परिवर्तन नभएसम्म माओवादी समस्या समाधान हुँदैन, युद्ध जारी रहन्छ। दोस्रो कुरो उनले के भनेन् भने only the Christians in Nepal can make the US government change its policy about the Maoist. अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन गर्नमा नेपालका क्रिस्चियनहरूले मात्रै गर्न सक्छ। दुर्भाग्यवश त्यो बेला नेपालका क्रिस्चियन भनेको चाहिँ कोही थिएनन्, फेरि सबै माओवादीको विरुद्धमै थिए त्यो बेला, होइन?
विरोध थियो।
म
फेरि नेपालको एउटा चर्चको अवस्था चाहिँ के छ भने उनीहरू आफै पनि पोलिटिकल्ली नसोच्ने, चर्चको बक्साभन्दा बाहिर नजाने मानसिकता र गएका मान्छेहरूलाई पनि ए किन गइस् भनेर तपाईँलाई सायद त्यो खेप्नु भएको छ नि त, बुझ्न नसक्ने उनीहरूको न्यारो माइन्डमा बसिराखेको।
राइट हो, होइन। म त ब्ल्याक लिस्टेडै भएँ त्यो बेला। नेसनल इन्टरनेसनल लेभलमा केबी रोकाया माओवादी भयो, केबी रोकाया माओवादी भयो भनेर त्यो छ नि त।
हो
आजसम्म त्यो ह्याङओभर त छँदैछ नि, होइन?
हो हो हो।
है, मैले त राष्ट्रको लागि, नेपालको धार्मिक समुदायको लागि, इभन क्रिस्चियन समुदायको लागि, चर्चको लागि पनि गरिरहेको थिएँ।
तपाईँले त पिस मेकरको रूपमा चाहिँ गर्न खोज्नु भएको। इन अ सेन्स तपाईँले मानव अधिकारको पक्षमा पनि तपाईँ भइरहेको भएको छ नि त, होइन?
राइट हो, होइन? म सबै लागेर त्यागेर, आफ्नो सबै त्यागेर लागिरहेको छु। फेरि म त केही फाइदा मलाई केही पनि छैन, म त सबै त्यागेर लागिरहेको छु नि त्यहाँ त। क्रिस्चियनहरूले मात्रै गर्न सक्छन् भनेर उनले जस्टिफाई गरेन क्या, why I am saying that भनेर उनले। किनभने अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन हुनको लागि अमेरिकी जनताले सरकारलाई दबाब दिनु पर्यो। जस्तो जर्मनमा, नर्वेमा, बेलायतमा भयो नि त, पिपुलको तर्फबाट गभर्मेन्टलाई प्रेसर भयो, पिपुल बिकेम कन्भिन्स्ड।
ओके
त्यस कारणले अमेरिकी जनता कन्भिन्स हुनु पऱ्यो, अमेरिकी जनताले सरकारलाई भन्नु पऱ्यो। अमेरिकी जनतालाई कन्भिन्स कसले गर्न सक्छ? नेपालका क्रिस्चियनहरूले। किनभने नेपालका क्रिस्चियनहरूको मात्र अमेरिकी जनतासँग सम्बन्ध छ, सम्पर्क छ, होइन र? नेपालका क्रिस्चियनहरूलाई मात्रै विश्वास गर्छन् त्यहाँका क्रिस्चियनहरूले। भने वानली भनेको छ उसले, only the Christians in Nepal can make the US government change its policy.
okay, त्यो त गुड न्युज नै भयो नि तपाईँको लागि, होइन त?
मेरो लागि त भयङ्कर ठुलो गुड न्युज भयो।
आशाको एउटा ठुलो दियो भयो नि त।
म लागि नै रहेको छु, होइन?
ब्युटिफुल।
तर अब होइन, मलाई अब त्यसपछि म अमेरिका गएँ है।
ओके
अब वासिङटनलाई कन्भिन्स गर्न सकेको थिएन नि त, तर मैले अमेरिकी जनतासँग अब लागेँ म चाहिँ,
ओके, व्हाइट हाउसले तपाईँको कुरा नसुने पनि जनताहरूले चाहिँ सुन्ने पक्षमा तपाईँ जानुभयो।
हो जनता।
ओके।
अनि मैले नेपालमा 35-40 वर्ष बस्नुभएको एकजना मान्छे, नाउँ म भन्दिनँ अहिले, अमेरिकी टेक्सासको एकजना साथी क्रिस्चियन, उहाँलाई भेटेँ मैले। उहाँ टेक्सासमा गएँ, उहाँलाई भेटेँ मैले, यो सबै कुरा बताएँ, नेपालको माओवादीको बारेमा सबै कुरो बताइसकेपछि अमेरिकी गभर्मेन्ट प्रब्लम भयो अहिले भने मैले कि अमेरिकी गभर्मेन्टले नेपाल सरकारलाई माओवादीसँग वार्ता गर्न दिने भएन, यसले गर्दा धेरै मान्छे मर्ने भए, युद्ध चलिरहने भयो, धार्मिक समुदायको भविष्य पनि के हो कसो हो थाहा छैन भनेपछि उहाँ कन्भिन्स हुनुभयो। उहाँ त म गाउँमा बसेको मान्छे, मलाई नेपालको गाउँले जीवन थाहा छ, नेपाली जनताहरूको समस्या दुःख सबै थाहा छ, I can understand why the Maoist are fighting भन्यो भने सिम्पेथाइज भयो कि I sympathize with them, हो होइन हो भनेपछि उहाँले त्यसपछि चाहिँ अब कसरी चाहिँ हामीले अमेरिकी गभर्मेन्टले कन्भिन्स गर्ने त भने रणनीति बनायौँ हामीले।
उहाँले यहाँको सम्भवतः करप्सन पनि देख्नु भएको थियो, कल्चर बुझिसकेको थियो।
अब टेक्सासको साथी एकजना अमेरिकन, उहाँको नेपालमा एकजना साथी रहेछ कि मिसनरी यहाँ क्रिस्चियन नेपालमा, उहाँको
ओके, ए ए अमेरिकन नै व्यक्ति।
अमेरिकन यहाँ होइन मान्छे होइन, अनि उहाँको अमेरिकी एम्बेसीमा एकजना साथी रहेछ।
ओके।
कनेक्सन कसरी गर्ने, अमेरिका एम्बेसीमा कसरी छिर्ने त्यहाँका मान्छेलाई भनेर उहाँहरू एउटै चर्चमा जाने, एउटै हाउस फेलोसिपमा जाने रहेछ त्यो मान्छे। त्यसो भएपछि त्यो टेक्सासको साथी नेपाल आउनुभयो। नेपाल आएपछि त्यही साथी झम्सिखेलमा बस्नुहुन्थ्यो, उहाँको घरमा उहाँले अमेरिकन एम्बेसीको साथीलाई बोलाउनु भयो, अमेरिकी साथी आउनुभयो, म चारजनाको भेट भयो हाम्रो, होइन? म टेक्सासको साथी, उहाँको नेपालमा भएको क्रिस्चियन अमेरिकन साथी र अमेरिकन एम्बेसीकोमा चारजनाको भेट भयो। कफी मिटिङ आजको जस्तै गऱ्यौँ हामीले है। कफी सफी खाइसकेपछि यता गएर मलाई इन्ट्रोड्युस गर्यो उहाँहरूले त्यो अमेरिकन एम्बेसीको मान्छेलाई। उहाँ चाहिँ he is close to the Maoist भनेपछि उहाँ त झन् तर्स्यो होइन। ऊ त माओवादी भने नाउँै सुन्न नचाहने भने तिनीहरू Don't talk about the Maoist भन्न थाल्यो उसले है। उसले के पनि भन्यो भने this is the first meeting जहाँ अमेरिकी एम्बेसीको उपस्थिति छ अनि हामी माओवादीको कुरा गर्दैछौँ भन्यो। आजसम्म कहीँ यस्तो भएको छैन, माओवादीको बारेमा कुरा हुने कुनै मिटिङमा हामी गएको छैन। त्यो नाउँै सुन्न नचाहने भने सिद्धिहाल्यो नि भनेपछि उतै उसलाई अप्ठ्यारो पनि पऱ्यो आज होइन, तिमीहरूले मलाई अप्ठ्यारोमा पार्यो पनि भन्ने हिसाब भयो। तर धेरै प्रोग्रेस त भएन, तर चिन जाने भयो। ऊ क्रिस्चियन भएको कारणले गर्दाखेरि त्यो रिलेसनसिप मैले युज गरेँ कि होइन।
ओके।
अनि उसले मलाई आफ्नो घरमा बोलाउन थाल्यो, कफी खानलाई बोलाउन थाल्यो। यता गर्दा म र मेरो जेठो छोरालाई बोलाउने, कफी सफी खानलाई बोलाउनु भयो। ऊ त गइहाल्यो टेक्ससको साथी, अब उसँग कन्ट्याक्ट भयो। बिस्तारै बिस्तारै मैले फेरि कृष्णबहादुर महरालाई उसँग भेटाएँ र हामी उसँग भेट्न थाल्यौँ, कुराहरू गर्न थाल्यौँ है। त्यसपछि ऊ गयो, उसको ठाउँमा अर्को मान्छे आयो अमेरिकन एम्बेसीमा, उसँग हामीले भेट्न थाल्यौँ। धेरै पटक हाम्रो कुराकानी भइसकेपछि अमेरिका कन्भिन्स भयो कि माओवादीहरू हामीले सोचेको जस्तो रहेनछ, अलिक फरक रहेछन् उनीहरू होइन भनेर चाहिँ बिस्तारै सफ्ट हुन थाल्यो माओवादीप्रति। माओवादीलाई भेट्यो नि त होइन, भेट्यो, नेतालाई भेटिसक्यो माओवादीको, तर अनअफिसियली, अफिसियली होइन, अनअफिसियली भेट्यो। त्यसपछि नेपालमा America must have given green signal to the government of Nepal, अब बिस्तारै माओवादीसँग तिमीहरू कुरा गर्न सक्छौ भन्ने खालको दियो होला र नेपालमा शान्ति प्रक्रिया सुरु भयो। शान्ति प्रक्रिया सुरु भयो बिस्तारै
भनेपछि त्यसको निम्ति त तपाईँले धेरै गृह कार्य गर्नुभयो नि होइन, विभिन्न ठाउँहरूमा गएर कन्भिन्स गर्नुभयो।
हो है, त्यो सबै शान्ति प्रक्रिया
रमाइलो कुरा चाहिँ तपाईँले डालसको साथीले को कनेक्सनबाट तपाईँलाई व्हाइट हाउससँग एक्सेस बनाइदियो नि। डालसलाई चाहिँ प्रायः वा टेक्ससलाई अमेरिकामा बाइबल बेल्ट भनेर भनिन्छ होइन, बाइबल बेल्ट क्रिस्चियनहरूको एक प्रकारको अखडाको रूपमा पनि चिनिएको, परमेश्वरको मानिसहरूको कारणले गर्दाखेरि, मिनिस्टर्स होइन, त्यो विचारले गर्दाखेरि पनि त माओवादी द्वन्द्व समाप्त हुनुमा परमेश्वरको मान्छेहरूको हात पनि रहेको।
हो, राइट राइट, एकदम एकदम स्पष्ट होइन। नेपालमा अब इन्डिभिजुअली व्यक्तिगत रूपमा म, त्यसपछि मेरो आफ्नो मण्डली सगरमाथा चर्च, त्यो बेला एनसिसिएन भन्ने थियो, त्यो एउटा सानो संस्था हाम्रो थियो, यति सानो सर्कल, अरू क्रिस्चियनहरूले बुझेका थिएनन् नेपालमा चाहिँ, उनीहरूलाई थाहा थिएन त्यति होइन।
तपाईँ हो हो
त्यस कारणले गर्दाखेरि त्यो नेपालमा त्यो भयो। त्यसपछि जर्मनका क्रिस्चियन, नर्वेका क्रिस्चियन, बेलायतका क्रिस्चियन, अमेरिकाका क्रिस्चियनहरूको त ठुलो भूमिका भयो नि त। उनीहरूको भूमिका बिना त शान्ति वार्ता हुनै सक्दैन थियो नि यहाँ नेपालमा, सम्भवै थिएन त्यो। मैले एक्लै गर्न सक्ने कुरो भएन। फेरि कन्भिन्स भएपछि वार्ता सुरु हुन थाल्यो होइन। बिस्तारै चाहिँ माओवादीहरू शान्ति प्रक्रियामा आएर 12 बुँदे सहमति, यहाँ सहमति, ऊ सहमति, के के त्यो सबै तफसिलका कुरा हुन्, तफसिलका कुरा हुन्थ्यो।
हो हो युद्ध रोकियो नि त, मुख्य कुरा चाहिँ युद्ध रोकिनु, वार्ता हुनु ठुलो कुरा हो अवश्य पनि।
किनभने अमेरिका सुरुमै होइन हो माओवादीसँग वार्ता गर्ने कुरो मुख्य थियो कि वार्ता नभए त्यो वार्ता प्रक्रिया सुरु नभइसकेपछि अमेरिका कन्भिन्स नभएर वार्ता नहुने। किनभने अहिले मैले के भनिरहेको छु भने मिडियामा खुला रूपले अमेरिका चाहिँ कन्भिन्स नभएको भए वार्ता हुँदैन थियो। अमेरिकालाई कन्भिन्स काम मैले गरेँ हुँ, एकदम छोटकरीमा म त्यति भन्ने गरेको छु त्यति।
हो हो अवश्य पनि।
र सबैले बुझे पनि छन् नेपालमा अहिले के अहिले गरे हो भन्ने कुरो। अस्ति मैले हाम्रो प्याराजङ थापालाई भेटेँ, मैले उहाँको घरमा केही समय अगाडि, त्यो बेला उहाँ प्रधान सेनापति हुनुहुन्थ्यो सेनाको होइन। अनि उहाँले चाहिँ मलाई भन्नुभयो त, डाक्टर साहब तपाईँले गर्नुभयो, तपाईँले नगरे भए हुँदैन थियो, एक्ज्याक्टली त्यही कुरो भन्नुभयो नि त उहाँले होइन। यसरी सबैले बुझेका छन् अहिले चाहिँ।
ओके, अब तपाईँको that's the beauty of you होइन, एउटा सेवकको रूपमा तपाईँ व्यक्तिको रूपमा पनि गर्नुभएको कुरा।
त त्यसपछि अलिकति त्यसपछि के भयो भने त अमेरिकाले वार्ता प्रक्रिया त अगाडि बढ्यो होइन, माओवादीहरू बिस्तारै वार्तामा आउने भयो। अनि अमेरिकी एम्बेसीको मान्छेले मलाई के भन्यो भने अब वार्ता माओवादीसँग वार्ता गर्न त सक्ने भयो नेपाल सरकारले, तर हामीले अमेरिकाले माओवादीहरूलाई अफिसियली भेट्नको लागि चाहिँ माओवादीबाट चिठी आउनु पऱ्यो भन्यो उनीहरूले।
Okay.
We don't trust them भन्थ्यो है उसले, we don't trust them, कुनै पनि बेला they can walk out होइन, किनभने हामी विश्वास गर्दैनौँ। किनभने उनीहरूसँग अमेरिकाले आधिकारिक रूपमा अफिसियली माओवादीका नेताहरूलाई भेट्नको लागि माओवादी पार्टीले अमेरिकी सरकारलाई चिठी लेख्नु पर्यो र केही प्रतिबद्धता कमिटमेन्ट गर्नु पर्यो, रिटर्न कमिटमेन्ट गर्नु पर्यो,
मौखिक होइन।
मौखिक होइन रिटर्न कमिटमेन्ट गर्नु पर्यो। त्यसपछि मात्र we will meet, उनीहरूलाई भेट्ने कुरा पिस प्रोसेस अगाडि बढ्दै गर्छ, केही छैन होइन। तर चाहिँ उनीहरूले हामीले विश्वास गर्नको लागि उनीहरूले रिटर्न कमिटमेन्ट चाहिँ एउटा चिठी ल्याऊ भन्यो उसले।
The Maoist should have right letter. माओवादीको पार्टीको लेटर हेडमा हुनु पऱ्यो, आधिकारिक व्यक्तिले साइन गरेर हुनु पऱ्यो, के के कुरा हुनु पऱ्यो भन्ने भन्यो उसले त्यो लेटरमा, चिठीमा। मुख्य चारवटा कुरा हुनु पऱ्यो भन्यो उसले।
चारवटा माग चाहिँ के थियो तिनीहरूको?
पहिलो कुरा, हामी हिंसा त्याग्न तयार छौँ, we are willing to give up violence.
okay.
दोस्रो, we accept multiparty system. तेस्रो भनेको we recognise periodic election, आवधिक निर्वाचनलाई हामी स्वीकार्छौँ। चौथो भनेको हामी मानव अधिकारको सम्मान गर्छौँ। यो चारवटा कुरामा कमिटमेन्ट गर्ने चिठी आउनु पऱ्यो। अरू तपसिलका अरू कुरा पनि थिए, म अहिले भन्दैन यहाँ चाहिँ अरू कुरा, तर यो मुख्य कुरा यही चारवटा थिए। मैले गएर कृष्णबहादुर महरालाई भेटेँ। अब अमेरिकी एम्बेसीले माओवादीबाट चिठी खोज्यो, चिठी चाहियो भन्छ, पार्टीले लेख्छ त चिठी अमेरिकी गभर्मेन्टलाई। त्यो बेला त अमेरिकी साम्राज्यवाद, उनीहरूको लडाइँ हुने अमेरिकी साम्राज्यवादसँग थियो उनीहरूको, अनि अमेरिकीलाई चिठी लेख्ने।
हो हो हो। भनेपछि दुवैको एकअर्काप्रतिको दृष्टिकोण चाहिँ खराबै थियो भनौँ न, नेगेटिभ मात्रै थियो।
हो राइट,
उसले आतङ्ककारी भन्ने, झुटो पार्ने भन्ने, ऊ चाहिँ साम्राज्यवादी हो, योसँग कुरै नगर्ने भन्ने शत्रुता।
हो। अनि उनले हुन्छ लेख्ने भन्नुभयो, उहाँले लेख्ने भन्नुभयो। तर उहाँले के भन्नुभयो भने तपाईँलाई माओवादीको बारेमा सबै कुरो थाहा छ, के लेख्ने सबै थाहा छ, तपाईँ ड्राफ्ट गर्नुहोस् भन्यो। त्यो चिठी तपाईँ ड्राफ्ट गर्नुहोस्,
ए
त्यो चिठी माओवादीले अमेरिकी गभर्मेन्टलाई लेख्ने चिठी तपाईँ ड्राफ्ट गर्नुहोस् भनेर मलाई जिम्मा दिनुभयो।
ओके।
अनि म घर आएर चिठी ड्राफ्ट गरेँ, मैले त्यो चारवटा कुरा राखेँ, मैले लेखेँ। अरू कुरा पनि मैले राखेको छु त्यहाँ, मेरा कुरा पनि राखेको छु अलिअलि, आफ्नो कुरा पनि त्यहाँ।
तर मेजर त्यो उनीहरूको माग
किन अमेरिकी गभर्मेन्टलाई त कसरी खुसी पार्ने, कसरी चित्त बुझाउने, कसरी कन्भिन्स गर्ने भन्ने भयो नि त है।
अवश्य।
अमेरिकालाई चित्त बुझ्ने ल्याङ्ग्वेज युज गर्नु पऱ्यो। त्यस कारण मैले ड्राफ्ट गरिसकेपछि त्यो चिठी मैले त्यो टेक्सासको साथीलाई पठाएँ। यो माओवादी अमेरिकन एम्बेसीलाई माओवादीले चिठी माग्यो, माओवादीले चिठी लेख्ने भयो, त्यो चिठी ड्राफ्ट गर्न मलाई जिम्मा दियो, मैले ड्राफ्ट गरेँ। अब तपाईँले यसलाई हेर्नुहोस् र वासिङटनले बुझ्ने भाषामा तपाईँले यसलाई चेन्ज गर्नुहोस्, ल्याङ्ग्वेज हुन्छ नि, के भनेपछि थाहा हुन्छ।
अवश्य पनि।
उसले परिवर्तन चेन्ज गर्यो र मलाई पठाउनु भयो। मैले त्यो कृष्णबहादुर महरालाई दिएँ। कृष्णबहादुर महराले त्यो चिठी पार्टीको लेटर हेडमा प्रिन्ट गरेर, उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेला, उहाँले साइन गरेर त्यो चिठी दिनुभयो। र त्यो चिठी मेरो जेठो छोरा इनोस रोकायाले लिएर अमेरिकन एम्बेसडरलाई दियो। चिठी दिएपछि अमेरिकन एम्बेसडरले त्यो चिठी एट्याच गरेर अब आफ्नो सरकारलाई लेख्नुभयो होला, उहाँले लेख्नुभयो होइन, अब पोजिटिभ टोनमा लेख्नुभयो होला पक्कै पनि होइन। चिठी लेखे, माओवादीले कमिटमेन्ट गरे अब भन्ने भएर अब वार्ता प्रक्रिया अगाडि बढिहाल्यो, सबै कुरो भयो। तर के लेखेको छ अमेरिकन एम्बेसडरले त थाहा छैन नि। तर एउटा अचम्म भयो कि एउटा अचम्म मिराकल अर्को एउटा भयो। के मिराकल भयो भने विकिलिक्स तपाईँलाई थाहा छ, जुलियन आसाङ्गे तपाईँलाई थाहा छँदैछ। विकिलिक्सले संसारभरिका अमेरिकी दूतावासमा वासिङटनमा भएका पत्राचारहरू सबै सार्वजनिक गरिदियो। मिलियन्स अफ डकुमेन्ट सार्वजनिक गर्यो नि त उसले। त्यही भएर त मोस्ट वान्टेड म्यान भयो नि त जुलियन आसाङ्गे त अमेरिकाको मोस्ट वान्टेड।
हो हो हो।
लन्डनमा चाहिँ इक्वेडोरको एम्बेसीमा कति चाहिँ वर्ष 12-13 वर्ष बस्यो भित्र लुकेर।
लिक गरिदियो उसले।
अहिले भर्खरै 3-4 महिना अगाडि मात्रै अमेरिकी सरकार र जुलियन आसाङ्गेको बिचमा एग्रिमेन्ट भयो र ऊ अहिले बाहिर आउट भयो, निस्क्यो, सार्वजनिक भयो। त्यस्तो काम गर्यो नि त उसले है।
त्यो लिक भएको पत्रमा यो पत्र पनि लिक भयो, आउट।
अब उसले लिक गरेको यो अचम्म भयो कि एक दिन म कम्प्युटर हेर्दैछु है, त्यहाँ चाहिँ माओवादीले अमेरिकी सरकारलाई लेखेको चिठी भन्छ वा त्यहाँ छक्क परेँ म चाहिँ हेर्छु त त्यही चिठी मैले ड्राफ्ट गरेको मेरो चिठी अनि माओवादीले लेखेको चिठी र राजदूतले लेखेको चिठी पनि त्यहाँ छ।
तपाईँले जे लेख्नु भएको थियो एक्ज्याक्टली त्यही नै छ।
राजदूतले के लेखेको छ भने थाहा भयो नि त अब चिठी त्यो त क्लासिफाइड डकुमेन्ट भन्छ उनीहरू, इन्टेलिजेन्स सिक्रेट कन्फिडेन्सियल डकुमेन्ट हो नि त्यो त।
हो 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 हो। गोप्य कुरालाई लिक आउट भयो।
त्यहाँ चिठी मैले अब प्रिन्ट गरेँ, त्यो चिठी प्रिन्ट गरेँ, माओवादीको चिठी पनि प्रिन्ट गरेँ। अनि गएर चाहिँ तपाईँको मैले महरालाई भेटेँ। माओवादी पार्टीले अमेरिकी सरकारलाई लेखेको चिठी सार्वजनिक भयो यहाँ अब नेटमा। यसले पार्टीलाई केही अप्ठ्यारो पार्दैन, किनभने अरू पार्टीहरूले त्यो कुरो थाहा पायो भन्दा बाहिर बाहिर अमेरिकी साम्राज्यवाद भनेर चाहिँ तपाईँको भन्ने अनि भित्रभित्रै चाहिँ यस्तो चिठी लेख्ने हुनसक्छ नि, त्यसले हामी पोलिटिकल लस हुन्छ कि पार्टीलाई भने चाहिँ हुँदैन भन्नुभयो।
मिल्यो भनेर भन्ने अर्को। अह अह।
हामी वार्तामा आइसक्यौँ, अब त्यो पुरानो कुराहरू केही असर पर्दैन भन्नुभयो कि हामी शान्ति प्रक्रियामा आइसक्यौँ, मूल राजनीतिमा आइसक्यौँ भनेर केही भएन। तर उहाँले के भन्नुभयो थाहा छ, it is good for you भन्नुभयो। एक्ज्याक्टली कृष्णबहादुर महराले अङ्ग्रेजीमै it is good for you भन्नुभयो।
त्यो त राम्रो प्रमाण भयो नि त।
किनभने तपाईँले गरेको भूमिका त डकुमेन्टेड भयो नि त।
संसारले देख्ने भयो।
त्यो के लेखेको छ त त्यो चिठीमा राजदूतले भने, सुरुदेखि नै माओवादी र अमेरिकी सरकारको बिचको कन्ट्याक्ट पर्सनको रूपमा, मध्यस्थकर्ताको रूपमा KB Rokaya, doctor KB Rokaya a local pastor भनेर लेखेको छ। उहाँ हो हाम्रो कन्ट्याक्ट पर्सन माओवादी छ होइन, र उहाँद्वारा नै हामीले यो चिठी पायौँ। र this is the first official communication between the Maoist and the US government भनेर लेखेको छ त्यहाँनिर। अब केबी रोकायाले नै सबै कुरो गर्यो भन्ने भयो नि त त्यहाँ। भनेपछि त तपाईँले खेलेको भूमिका डकुमेन्टेड भयो, तपाईँले मैले गरेँ मैले गरेँ भन्नु परेन, यहीँ छ भनेपछि it is good for you भनेर उहाँले भन्नुभएको थियो, तपाईँको लागि राम्रो भयो भन्नुभयो। एउटा मात्र कुरो भन्छु अब यहाँ। त्यसपछि
त्यो डकुमेन्टलाई तपाईँको लागि त हिस्टोरिकको एउटा चिज हो नि त।
हो
तपाईँले सायद नोबेल प्राइज के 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 पाउनुभन्दा पनि ठुलो जस्तो लाग्छ मलाई, शान्तिको निम्ति होइन त, एज अ पास्टरको रूपमा, एज अ पर्सनको रूपमा पनि।
हो त्यो ठुलो कुरो त्यो भयो त्यहाँ, हो है। त्यसपछि राइट, त्यसपछि के भयो भने अब शान्ति प्रक्रिया हुँदैछ, यतातिर पिस प्रोसेस हुँदैछ। अमेरिकाको एकजना दक्षिण एसिया हेर्ने एसिस्टेन्ट परराष्ट्र मन्त्री, उनीहरू त सेक्रेटरी भन्छ, स्टेट सेक्रेटरी भन्छ, सेक्रेटरी अफ स्टेट भन्छ नि, हामी यहाँ परराष्ट्र मन्त्री भन्छौँ, उनीहरू सेक्रेटरी भन्छन्। त्यो दक्षिण एसिया हेर्ने सहायक मन्त्री नेपाल आउनुभयो है। आएपछि उहाँको सम्मानमा अमेरिकी दूतावासले एउटा जलपान कार्यक्रम आयोजना गर्यो। सेलेक्टेड मान्छेहरूलाई 35-40 जना मान्छेहरू थिए जस्तो लाग्छ मलाई। I was also invited, मलाई पनि बोलायो त्यहाँ एम्बेसीले। अनि अमेरिकी दूतावासको मान्छेले मलाई स्वागत गर्यो, welcome to me, welcome doctor KB Rokaya भन्यो। Come I will introduce you to our visiting minister भन्यो कि होइन, म भनेर लिएर गयो मलाई। अब उसले इन्ट्रोड्युस गर्यो। कसरी इन्ट्रोड्युस गर्यो थाहा छ? This is doctor KB Rokaya, he help us to understand the Maoist, he help us to understand the Maoist भनेपछि त मैले माओवादीप्रतिको उनीहरूको धारणा मैले परिवर्तन गराएँ।
Okay.
माओवादी को हुन्, किन लडिरहेछन् भन्ने कुरो बताएँ र त्यसले गर्दा उनीहरूले माओवादीप्रतिको नीति परिवर्तन गर्यो। नो टक्स विथ the माओइस्टबाट अब टक हुनसक्छ, गभर्मेन्ट can talk भन्नेतिर आयो नि त अब होइन। त्यो चाहिँ पिस प्रोसेस त्यसरी अगाडि बढ्यो। अब आज आउँदाखेरि कसैले पनि नेपालमा माओवादी समस्या समाधान गर्न प्रयास नगरेको देख्यो कि होइन, कसैले कसैलाई केही मतलब थिएन, गरेन। मैले नगरेको भए गड युज्ड मी, तपाईँले भने जस्तै त्यो यसको क्रेडिट त गडलाई जान्छ नि वास्तवमा त होइन। He used me होइन, अनि he used his people होइन, उहाँका मान्छेहरू चाहिँ नर्वे, जर्मन, बेलायत, अमेरिकाका मान्छेहरूलाई प्रयोग गर्नुभयो नेपालमा शान्ति ल्याउनको लागि होइन।
परमेश्वरले कनेक्सनहरू दिनुभयो तपाईँलाई, सम्बन्धहरू।
त्यसपछि मैले कसैले प्रयास गरेको रहेनछ त आखिरमा होइन। मैले यदि इनकेस त्यो पनि फेरि गर्ने नगर्ने त मेरो हातमा थियो नि त। God does not force you, God tells you to do but he doesn't force you के हो होइन।
हो। And you chose to do that.
त्यो त मैले परमेश्वरले भन्नुभयो मलाई, यो शान्ति तिमीले गर्न सक्छौ, तिमीले you have to do something भन्ने कुरो त हाल्यो नि त। अब बर्डन त आयो नि त मनमा। अब गर्ने कि नगर्ने भन्दा आएर चोइस थिएन, म काम गरिराख्ने कि आफ्नै म त सोचिराख्ने कि परिवारको सोचिराख्ने कि अब यो सबै त्यागेर देशको लागि लाग्ने
हो। तपाईँले जोखिम पनि उठाउनु भयो नि त, रिस्की हो नि त, होइन?
हो। जोखिम उठाएँ मैले है, ठुलो जोखिम उठाएन मैले होइन, ठुलो जोखिम उठाएँ।
ठुलो जोखिम, तपाईँको ज्यानको खतरा, परिवारलाई खतरा थियो।
अब त्यसको चाहिँ तपाईँको परिणाम आज भोगिरहेको छु के, आज पनि म भोगिरहेको छु मैले त्यसको परिणाम चाहिँ, किन मैले सबै छोडेँ नि त त्यो बेला।
प्रेम बलिदानी हुन्छ।
अनि त्यहाँदेखि मैले काम गरेको छैन कहीँ पनि, जागिरी आउने काम कसरी बाँचिरहेको छु म, how I am living, यो त हुन त्यो आफ्नो मन त आफूसँगै छ यो कुराहरू। तर मैले देशको लागि मैले सेक्रिफाइसै गरेँ हो क्या, आफू र आफ्नो परिवारको इन्ट्रेस्टलाई, वेलफेयरलाई मैले सेक्रिफाइस गरेर लागेको हो। सफल भयो, सबै कुरो भयो, राम्रो भयो। कसैले पनि गराइरहन्छ त यहाँ आखिरमा है। एउटा त्यो अनुभव भयो। म दोस्रो अनुभव भनेर म तपाईँको प्रश्नमा आउँछु कि।